여러분 안녕하세요। र स्पेसली आजको भिडियोमा रहेर जति पनि साथीहरू अहिले यो केही समय अगाडि मात्रै एचआरडी कोरियाले आफ्नो वेबसाइटमा चाहिँ एउटा नोटिस अपडेट गराएको रहेछ अथवा डेटलाई चाहिँ राखेको रहेछ हैन, जुन चाहिँ अहिले नोभेम्बर 10 बाट जुन इपिएसको कोरियाको इक्जामको कुरा रहेको छ र अहिले त्यो चाहिँ फेरि टेस्ट डेटको लागि राखिएको र त्यसपछि फेरि अहिले नै हामीले अपडेट हेरिरहँदाखेरि जब हामी त्यो नोटिसमा जान्छौँ, नोटिसमा गएर हामीले चाहिँ आफ्नो रिसिप्ट नम्बर हाल्दाखेरि चाहिँ अहिले त्यस्तो देखाउनु पर्ने त्यस्तो देखाउने केही कुराहरू हामीले देखेका छैनौँ। अनि अर्को कुरा चाहिँ धेरैजना कन्फ्युज हुनुभयो, अब डेट राखिरहँदाखेरि नोभेम्बर 10 बाट इक्जाम स्टार्ट हो त भन्ने धेरैजना कन्फ्युजनमा हुनुहुन्छ। सो आजको भिडियोमा रहेर स्पेसल्ली यो कुरा गरौँ कि नोभेम्बर 10 बाटै इक्जाम हुने हो अथवा फेरि नेपालको इपिएस शाखाबाट त्यस्तो कुनै नोटिसहरू आउँछ भन्ने बारेमा चाहिँ बुझौँ है त। भिडियोलाई राम्रोसँग हेर्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला, किनभने हजुरहरूमा चाहिँ हामीले यस्तै टाइपको भिडियोहरू सबैभन्दा पहिला ल्याउने गर्छौँ। Okay, so first of all बुझौँ, म चाहिँ अहिले एचआरडी कोरियाको अफिसियल साइटमै रहेको छु। पहिला चाहिँ हजुरलाई मैले एउटा नोटिस देखाउने छु। त्यो नोटिस धेरै साथीहरूले थाहा त पाइसक्नु भएको छ, त्यही पनि एकचोटि हामी हेर्नेछौँ कन्फर्मको लागि। जस्ट हजुर चाहिँ आफै पनि गएर चेकआउट गर्न सक्नुहुनेछ। नर्मली म चाहिँ अहिले एचआरडी कोरियाको साइटमा रहेको छु है त। अब हामी यहाँ साइटमा आइसकेपछि तलपट्टि यहाँ अप्सन देख्न सक्नुहुन्छ होइन, जुन यहाँ अप्सन रहेका छन् विभिन्न। यो अप्सन मध्ये हजुरले फर्स्टमै देख्न सक्नुहुन्छ सेड्युल भन्ने छ है। अब यहाँनिर एउटा अनाउन्समेन्ट अफ टेस्ट डेट रहेको छ। हामी अहिले चाहिँ सेड्युल हेर्नेछौँ किनकि अहिले हामीलाई अनाउन्स गरेको छैन होइन। सो अब सेड्युलमा गएर हामीले एकचोटि चेक गऱ्यौँ भने है, हजुरलाई चाहिँ मैले यहाँनिर एकचोटि चेक गरेर पनि देखाउँछु। जब हामी सेड्युलमा जान्छौँ र सेड्युलमा गइसकेपछि नर्मल हजुरले यहाँनिर देख्न सक्नुहुन्छ जुन फर्स्टमा राखेको छ एग्रिकल्चरको लागि राखेको छ। अब यहाँनिर हामीले फेरि टेस्ट डेट हेर्ने हो भने टेस्ट डेट चाहिँ छैन, यसको अनडिसाइडेड छ, दुइटैको अनडिसाइडेड राखेको छ है त। तर अब अहिले यो म्यानुफ्याक्चरिङ 2 को हामीले एकचोटि क्लिक गऱ्यौँ भने है, अब यो एकचोटि हामीले क्लिक गरेर यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ नोभेम्बरको 10 तारिक राखेको छ। यहाँ चाहिँ अनाउन्समेन्ट अफ टेस्ट डेट भनेर नोभेम्बरको 10 तारिकमा यहाँ राखेको छ, हजुरले देखिसक्नुभयो होला होइन। अब अहिले चाहिँ हामीले यहाँबाट इक्जाम ठ्याक्क नोभेम्बर 10 बाट होइन भन्ने एउटा चाहिँ कन्फर्म कसरी हुने भन्दा, किनकि यहाँ रिसिप्ट नम्बर छैन र हामीले यहाँबाट चेक गर्न मिल्दैन है। अनि जब हजुरलाई यो नोभेम्बर 10 बाट इक्जाम हुने भन्ने कुरा चाहिँ फेरि अब नेपालको एचआरडी कोरियाको शाखा रहेको छ, उसले फेरि अपडेट गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले यहाँ चाहिँ पहिलाको जसरी नै रिसिप्ट नम्बर हालेर चेक गरिसकेपछि अनि कहिले डेट परेको रहेछ भनेर हामीले त्यहाँबाट चाहिँ जानकारी पाउन सकिन्छ। यसको मतलब यो होइन कि नोभेम्बर 10 बाट नै इक्जाम हुने चाहिँ होइन है, यो चाहिँ हजुरले कन्फ्युज नहुनु होला। र अर्को कुरा चाहिँ तपाईँलाई अब यो नोभेम्बर 10 मा चाहिँ यसको सेड्युल डेट हो, भोलि फेरि अब अपडेट त नगर्ला, अब जहाँसम्म लाग्छ अब चेन्ज नगर्ला होइन, धेरै लफडा भइसकेको छ। अब यदि भएन भने चाहिँ हामीले फेरि नोभेम्बर 10 बाट चाहिँ आफ्नो नम्बरहरू अथवा एडमिट कार्डको नम्बरहरू हालेर जसरी हामीले पहिला रिसिप्ट नम्बर हालेर चाहिँ आफ्नो इक्जाम डेट कति बेला पर्यो अथवा कहिले पर्यो र कहिलेको डेटमा पर्यो भनेर हेर्थ्यौँ, त्यसरी नै हामीले हेर्न सकिनेछ है। सो आजको भिडियोमा रहेर हजुरलाई मेन कुरा मैले यो बुझाउन खोजेको, नोभेम्बर 10 बाट नै इक्जाम सुरु हो र भन्नुहुन्थ्यो धेरैजना साथीहरूले, हजुरको यो कन्फ्युजनलाई मैले क्लियर गराउन खोजेको। नोभेम्बर 10 भनेको एउटा सेड्युल राखेको हो र त्यो सेड्युल फेरि यता नेपाल शाखाको जुन यता एचआरडी कोरियाको शाखा रहेको छ त्यो शाखाले यदि अपडेट गरेन भने त्यो पनि हामीले भन्न सकिँदैन। सो त्यो भएर अहिले चाहिँ आत्तिनुपर्ने जरुरी छैन होइन, धेरैको कुरा सुन्न थाल्यो भने धेरै कुराहरू बढ्छन्। सो त्यो भएर सम्बन्धित ठाउँलाई र सम्बन्धित कुरालाई मात्र ध्यान दिनुहोस् र आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोला, ठुलो कुरा त्यति नै हो। र त्यस्तो फेरि कुनै अपडेट आएछ भने पक्कै हजुरलाई चाहिँ मैले जानकारी गराउनेछु है त। आजको भिडियोमा रहेर स्पेसल्ली जुन यो नोभेम्बर 10 को कुरा भयो र इक्जामको सेड्युलको कुरा भयो, हजुरलाई मैले यो बुझाउने कोसिस गरेँ। आशा छ हजुरले पक्कै नै बुझ्नुभयो होला भन्ने मैले आशा राखेँ। र फेरि पनि त्यस्तो कुनै अपडेट आएछ भने पक्कै पनि हजुरलाई जानकारी गराउनेछु भन्दै अहिले चाहिँ सबैजनाले आफ्नो पढाइलाई ध्यान दिनुहोस्, राम्रोसँग पढ्नुहोस्। त्यस्तो कुनै अपडेट आएछ भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला, पक्कै पनि मैले जानकारी गराउनेछु है त। सो सबैजनालाई सी you.